प्रस्तुत छ 2076 पौष महिनाको ग्रह गोचरमा आधारित मासिक राशिफल। मेष राशि महिनाको पहिलो र अन्तिम साता अनुकूल रहनेछ भने अरू समय ठिकै रहनेछ। काममा भने जस्तो सफलता पाउन अलि खटिनु पर्नेछ। अनावश्यक खर्च हुन सक्ने भएकाले किनमेल एवं लगानी गर्दा विचार पुर्याउनु पर्ने देखिन्छ। अब्जस पाइने सम्भावना भएकाले नवविवाहिताहरूले बोली र व्यवहारमा विशेष सतर्कता अपनाउनु पर्नेछ। मौसम परिवर्तनबाट हुने समस्याबाट बच्न स्वास्थ्य र खानपानमा विशेष जोड दिनुहोला। वृष राशि सोचे अनुरूप काममा सफलता मिल्दै जानेछ। विभिन्न कुराको किनमेल हुनेछ। छोराछोरीबाट अपेक्षित सुख सन्तोष मिल्नेछ। कुनै कुराले मनमा खुसी तुल्याउनेछ। दाम्पत्य जीवन सुखमय हुनेछ भने व्यक्तिगत खुसीका निमित्त कुनै किनमेल हुन सक्छ। कहिलेकाहीँ काम गर्दा गर्दै आकस्मिक तनाव आउन सक्छ। शान्त र धैर्यपूर्वक काम गर्नुहोला। मिथुन राशि पारिवारिक सुख समृद्धि बढ्नेछ। दाम्पत्य जीवन सोचे जस्तै सुखमय रहनेछ। साथी सङ्गीसित कतै घुमघाम गर्ने अवसर जुड्न सक्छ। कसै कसैको कुनै काम विशेषले यात्रा हुन सक्छ। पेट दुख्ने समस्या हुन सक्ने भएकाले ग्यास्ट्रिक, कब्जियत एवं पेटका बिरामीहरूले खानपानमा राम्रो ख्याल गर्नुहोला। कुनै कुराको लाभ हुनेछ। सन्तानबाट अपेक्षित सुख एवं सहयोग प्राप्त हुनेछ। कर्कट राशि दाम्पत्य जीवन सुखमय रहनेछ। गरेको कार्यमा अपेक्षित सफलता मिल्नेछ। मनमा भएको तनाव हट्न गई मन हलुङ्गो र शरीर फुर्तिलो रहनेछ। आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने मौका मिल्नेछ। कुनै कुरामा विशेष सफलता मिल्ने योग छ। तपाईँका कुरा काट्नेहरू तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। सिंह राशि पारिवारिक वातावरण सुखमय रहनेछ। काम गर्दा विभिन्न माध्यमबाट सहयोग प्राप्त हुनेछ। सबैले तपाईँको इच्छा र आवश्यकता बुझी कार्य गर्नेछन्। व्यक्तिगत खुसीका लागि कुनै कुराको किनमेल हुनेछ। जाडो महिना भएकोले स्वास्थ्य र खानपानमा विशेष विचार गर्नुपर्ने देखिन्छ। कन्या राशि पारिवारिक वातावरण सुखमय रहनेछ। कसैलाई सन्तान लाभ हुन सक्छ। आर्थिक पक्ष सुदृढ रहनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ। जोडीसँग कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। व्यक्तिगत खुसीका लागि कुनै कुराको किनमेल हुन सक्छ। साथीहरूसित जमघट हुने प्रबल सम्भावना रहेको छ। तुला राशि कुनै बहुप्रतीक्षित कार्यमा सफलता मिल्नेछ। कसै कसैको यो महिनामा घर, जग्गा वा अपार्टमेन्ट किन्ने सम्भावना छ। काम गर्ने जाँगर बढ्नेछ। मनमा भएका तनाव हट्न जाँदा मन प्रसन्न रहनेछ। वृश्चिक राशि सहयोगी हातहरू पछि हट्न सक्छन्। कसैको भर नपरी सकेसम्म आफ्नो कार्य आफै गर्ने प्रयास गर्नुहोला। टाउको एवं आँखा दुख्ने समस्या हुन सक्ने भएकाले छिना मसिना काम गर्दा सजग रहनुपर्ने योग छ। धनुराशि पारिवारिक सुख मिल्नेछ। दाम्पत्य जीवनमा एकअर्काप्रतिको विश्वास एवं समझदारी कायमै रहनेछ। छोराछोरीको खुसीका लागि केही खर्च हुन सक्छ। विभिन्न कुराको जिम्मेवारीले व्यस्त भइएला। अरूको भर पर्दा काम नहुन सक्छ र मनमा विभिन्न तर्कना आउन सक्छन्। मकर राशि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। कुनै कुराले रोकिएका कामहरूले गति लिन थाल्नेछन्। घरमा विभिन्न सामग्रीको किनमेल हुनेछ। आफ्नो इच्छा अनुसारको समययापन गर्ने अवसर मिल्नेछ। सकारात्मक सोचका साथै अघि बढी हरेक समस्याबाट पार पाउन सकिनेछ। आत्तिएर कुनै पनि कार्य नगर्नुहोला। कुम्भ राशि सोचे अनुरूप काममा सफलता मिल्दै जानेछ। छोराछोरीबाट सुख एवं सन्तोष मिल्नेछ। पारिवारिक सुख मिल्नेछ। तपाईँको इच्छा एवं सुख दुःखलाई बुझेर काम गर्ने प्रयास गरिनेछ। कुनै नयाँ ठाउँमा घुमघाम गर्ने अवसर मिल्न सक्छ। मनमा भएका चिन्ता हट्नुका साथै काम गर्ने जाँगर बढ्नेछ। मीन राशि राशिफलको अन्तिम राशि रहेको छ मीन राशि। योजना अनुरूप काममा सफलता मिल्दै जानेछ। दाम्पत्य जीवनमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ र माइतीमा रमाइलो समय बिताउने मौका मिल्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रो सफलता मिल्ने योग छ। साथी सङ्गीहरूसित रमाइलो जमघट हुनेछ। व्यक्तिगत कार्यका लागि केही खर्च हुन सक्नेछ। यो त थियो 2076 साल पौष महिना तपाईँको दिन के कसरी व्यतीत हुन्छ ग्रह गोचरमा आधारित मासिक राशिफल। राशिफलले जे जस्तो बताए पनि तपाईँ आफ्नो नित्य कर्ममा अघि बढ्दै जानुहोला, अवश्य पनि सफलता पाउनुहुनेछ। यस्तै यस्तै सूचना समाचारकी सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयप्रति अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस एक्सक्लुसिभ भिडियो रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। यस महिना शुभ बितोस्। नमस्कार।